आज चाहिँ नयाँ वर्ष 2083 बैसाख 1 गते बिहानीको समयमा हामी चाहिँ भगवान काल भैरवको दर्शन गर्न आइपुगेका छौँ र यो हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको विशाल मूर्ति देखिरहनु भएको छ। यो विशाल मूर्ति चाहिँ एकदमै धेरै पुरानो 7औं शताब्दीमा निर्माण गरिएको भगवान काल भैरवको मूर्ति भनेर विभिन्न हामीले इतिहासका पानाहरूमा भेटाउन सक्छौँ। यो काल भैरव भगवानको दर्शन गर्दा हजुरलाई कस्तो लागिरहेको छ, केही कुरा बताइदिनु हुन्छ कि?
मलाई यो आज 2083 बैशाख 1 गते काल भैरव दर्शन गऱ्यो भने यो वर्षभरि नै एकदम सुख शान्ति समृद्धि र उत्तरोत्तरको कामना हुन्छ भन्ने पूर्ण विश्वास लाग्यो।
अनि कस्तो महसुस भइरहेछ त हजुरलाई चाहिँ दर्शन गर्नुभयो, दर्शन गरिसकेपछि चाहिँ हजुरलाई अहिले मनमा कस्तो महसुस भइरहेको छ त?
काल भैरवको दर्शन गरे पश्चात मलाई जति पनि यो विभिन्न आफ्नो मनोकाङ्क्षाहरू चाहिँ पुरा हुने, आँटेको कुराहरू पुरा हुने भन्ने चाहिँ पूर्ण विश्वास लागेर आइरहेको छ।
हस्, thank you. मलाई पनि भगवान काल भैरवको दर्शन गर्दा चाहिँ एकदमै आफ्नो मनका सोचेको कुराहरू, इच्छा आकाङ्क्षा चाहनाहरू चाहिँ पुरा हुन्छ र आफ्नो मात्र नभएर आफ्नो घर परिवारका सम्पूर्ण परिवार इष्टमित्र लगायत जो जो हुनुहुन्छ उहाँहरू सबैको चाहिँ आफूले भगवान काल भैरवको चरणमा आफ्ना इच्छा मनोकाङ्क्षा र सम्पूर्ण कुराहरू राखिसकेपछि भगवान काल भैरवले चाहिँ पूर्ण गरिदिनुहुन्छ भन्ने विश्वास लागेको थियो र त्यो कुराहरू चाहिँ पक्कै पनि पूर्ण हुन्छ, भगवान काल भैरवले चाहिँ वरदान दिनुहुन्छ जस्तो लागेको छ। त्यसैले मलाई पनि एकदमै धेरै खुसी मिलेको छ र एकदमै आनन्द महसुस भइरहेछ भगवान काल भैरवको दर्शन गरेपछि। धार्मिक ग्रन्थहरूमा चाहिँ भगवान काल भैरवको बारेमा एकदमै धेरै कुराहरू वर्णन गरिएको छ। गरुड पुराण, वेद र विभिन्न धार्मिक ग्रन्थहरूमा चाहिँ भगवान काल भैरवको उत्पत्तिदेखि लिएर काल भैरव चाहिँ के कारणले शक्तिशाली हुनुभयो, कसरी उत्पत्ति हुनुभयो भन्ने विभिन्न किंवदन्तीहरू पाउँछौँ र त्यो कुराहरू चाहिँ मैले मेरो आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा पनि हालेको छु। हजुरहरूलाई चाहिँ यो काल भैरव सम्बन्धी जानकारी लिनु छ भने चाहिँ आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा गएर पनि हजुरले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। अब चाहिँ यो हाम्रो हिन्दू धर्म एकदमै शक्तिशाली भगवानको रूपमा चिनिने विभिन्न देवी देवता मध्ये एक शिवजीको अवतारको रूपमा चिनिने काल भैरवको दर्शन गर्न गइरहेको छु।
Hello everyone, welcome to my YouTube channel Army Universe Nepal.
सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज नेपालीहरूको नयाँ वर्ष, नयाँ वर्षको सुरुवात बैसाख 1 गते। आज नयाँ वर्षको उपलक्ष्यमा म चाहिँ काठमाडौँको दरबार स्क्वायरमा रहेको एकदमै पुरानो प्राचीन तथा ऐतिहासिक इतिहास बोकेको र काल भैरवको मूर्ति, संसारकै ठुलो काल भैरवको मूर्तिको रूपमा चिनिने बसन्तपुरको काल भैरव मन्दिर दर्शन गर्न गइरहेको छु। त्यसैले आजको यो भिडियोमा विशेष गरेर काल भैरवको मूर्ति लगायत त्यहाँ दर्शन गर्न आउने सम्पूर्ण दर्शनार्थीसँग सम्बन्धित भिडियो हुनेछ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरको साथी याङ्की रोमियो। आज चाहिँ नयाँ वर्ष 2083 बैसाख 1 गते बिहानीको समयमा हामी चाहिँ भगवान काल भैरवको दर्शन गर्न आइपुगेका छौँ र यो हजुरहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको विशाल मूर्ति देखिरहनु भएको छ। यो विशाल मूर्ति चाहिँ एकदमै धेरै पुरानो 7औं शताब्दीमा निर्माण गरिएको भगवान काल भैरवको मूर्ति भनेर विभिन्न हामीले इतिहासका पानाहरूमा भेटाउन सक्छौँ र विभिन्न इतिहासविदहरूका अनुसार 7औं शताब्दीमा निर्माण भए तापनि राजा प्रताप मल्लको समयमा 17औं शताब्दीमा राजा प्रताप मल्लले यस बसन्तपुर दरबार क्षेत्रमा चाहिँ भगवान काल भैरवको यस मूर्तिलाई चाहिँ स्थापित गरेर राखेका थिए भन्ने हामीले पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। त्यसैले यो एकदमै धेरै प्राचीन तथा ऐतिहासिक महत्त्व बोकेको काल भैरवको दर्शन गर्न हजुरहरू पनि एकपटक अवश्य आउनुहोला, किनकि विभिन्न धार्मिक ग्रन्थहरूमा चाहिँ भगवान काल भैरवको उत्पत्ति किन भयो र कति शक्तिशाली छ भन्ने कुरा पनि वर्णन भएको पाउन सक्छौँ। त्यसैले हामी आज यो भगवान काल भैरवको अगाडि उभिएर चाहिँ यो भिडियो बनाइरहेका छौँ र उहाँ चाहिँ मेरो साथी हुनुहुन्छ। हामी दुईजना चाहिँ आज नयाँ वर्ष 2083 बैसाख 1 गतेको पावन अवसर पारेर चाहिँ हामी यहाँ भगवान काल भैरवको दर्शन गर्न आइपुगेका हौँ। र यो काल भैरव भगवानको दर्शन गर्दा हजुरलाई कस्तो लागिरहेको छ, केही कुरा बताइदिनु हुन्छ कि?
मलाई यो आज 2083 बैसाख 1 गते काल भैरव दर्शन गऱ्यो भने यो वर्षभरि नै एकदम सुख शान्ति समृद्धि र उत्तरोत्तरको कामना हुन्छ भन्ने पूर्ण विश्वास लाग्यो।
अनि कस्तो महसुस भइरहेछ त हजुरलाई चाहिँ दर्शन गर्नुभयो, अनि त्यसपछि दर्शन गरिसकेपछि चाहिँ हजुरलाई अहिले मनमा कस्तो महसुस भइरहेको छ त?
काल भैरवको दर्शन गरे पश्चात मलाई जति पनि यो विभिन्न आफ्नो मनोकाङ्क्षाहरू चाहिँ पुरा हुने, आँटेको कुराहरू पुरा हुने भन्ने चाहिँ पूर्ण विश्वास लागेर आइरहेको छ।
हस्, thank you. मलाई पनि भगवान काल भैरवको दर्शन गर्दा चाहिँ एकदमै आफ्नो मनका सोचेको कुराहरू, इच्छा आकाङ्क्षा चाहनाहरू चाहिँ पुरा हुन्छ र आफ्नो मात्र नभएर आफ्नो घर परिवारका सम्पूर्ण परिवार इष्टमित्र लगायत जो जो हुनुहुन्छ उहाँहरू सबैको चाहिँ आफूले भगवान काल भैरवको चरणमा आफ्ना इच्छा मनोकाङ्क्षा र सम्पूर्ण कुराहरू राखिसकेपछि भगवान काल भैरवले चाहिँ पूर्ण गरिदिनुहुन्छ भन्ने विश्वास लागेको थियो र त्यो कुराहरू चाहिँ पक्कै पनि पूर्ण हुन्छ, भगवान काल भैरवले चाहिँ वरदान दिनुहुन्छ जस्तो लागेको छ। त्यसैले मलाई पनि एकदमै धेरै खुसी मिलेको छ र एकदमै आनन्द महसुस भइरहेछ भगवान काल भैरवको दर्शन गरेपछि। त्यसैले हजुरहरूलाई पनि भगवान काल भैरवको दर्शन गरेर आफ्नो इच्छा चाहना मनोकाङ्क्षाहरू पुरा गर्न चाहनुहुन्छ र भगवान काल भैरवको आशीर्वाद लिन चाहनुहुन्छ भने चाहिँ यो भिडियो हेरिरहनु भएको जति पनि दर्शक भक्त हुनुहुन्छ, काल भैरवको भक्त हुनुहुन्छ, अवश्य आउनुहोला भन्न चाहन्छु। यति भन्दै हजुरहरूबाट आजलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।
बाई।
हजुरलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।